सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय हाम्रो बीचमा हुनुहुन्छ र उहाँले यो समय दिनु, हामी एग्रिकल्चर सेक्टरमा, horticulture sector, animal husbandry, fisheries हरेक क्षेत्रमा हाम्रा कृषक वर्गलाई अनि डिपार्टमेन्टलाई यो ठुलो सम्मान पुगेको छ र म उहाँको उपस्थितिमा अवश्य पनि दक्षिण जिल्लाका अति आदरणीय कृषक वर्गले उन्नति गर्नेछन् अनि उहाँको अगुवाईमा जुन डेभलपमेन्ट थ्रु क्रेडिट यो एउटा मूल मन्त्र लिएर सरकार अघि बढेको छ अनि उहाँकै निर्देशमा छत्रछायामा आज यो ब्याङ्कसँग मिलेर डिपार्टमेन्ट अनि कृषक यसरी त्रिपक्षीय सबैजना मिलेर हाम्रो अति आदरणीय कृषक वर्गलाई अगाडि बढाउने जुन जमर्को कसेको छ, म हाम्रो सम्पूर्ण department agriculture, horticulture, animal husbandry, हाम्रो एसिपी साहब, सेक्रेटरी साहबहरूको तर्फबाट अनि म मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किमे फार्मर्सको तर्फबाट, ब्याङ्कको तर्फबाट म हजुरलाई धेरै धेरै नमन गर्न चाहन्छु, धन्यवाद अनि सम्मान गर्न चाहन्छु, किनभने यो समय हजुरले निकालेर हाम्रो अति आदरणीय कृषकहरूसँग जुन वार्ता गर्ने समय भयो, आशीर्वाद दिने समय मिलेको छ। सँगसँगै आज हाम्रो माझमा सिक्किम सरकारका माननीय मन्त्री महोदय पर्यटन विभाग श्रीमान बीएस पन्त पनि हाम्रो बीचमा हुनुहुन्छ। यस्तै प्रकारले माननीय क्षेत्र विधायिका श्रीमती राजकुमारी थापा याङयाङ रामराङ, यस्तै प्रकारले माननीय विधायक बर्फुङ समष्टि श्री टिटी भुटिया, माननीय विधायिका मल्ली समष्टि श्रीमती फर्मन्ती तामाङ, यस्तै प्रकारले सिक्किम सरकारका राजनीतिक सचिव श्रीमान जेकब खालिङ अनि सिक्किम सरकारद्वारा सम्माननीय सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदयले दक्षिण जिल्लामा अति आदरणीय धेरै चेयरम्यान, एडभाइजर अनि हाम्रो पूर्व पश्चिम जिल्लाबाट पनि आउनुभएको छ। तपाईँहरूलाई पनि हामी डिपार्टमेन्टको तर्फबाट धेरै धेरै धन्यवाद अनि बधाई टक्र्याउन चाहन्छौँ। यस्तै प्रकारले आज हाम्रो बिचमा सेक्रेटरी एचसिएम अफिस श्रीमान SD Dhakal, secretary agriculture horticulture Shri Rinzing C Bhutia अनि श्री एमटी शेर्पा अनि हाम्रो प्रहरी विभागबाट डिआइजी रेन्ज श्री प्रवीण गुरुङ अनि यो कार्यक्रमको दक्षिण जिल्लाको यो डेभलपमेन्ट थ्रु क्रेडिट जुन कार्यक्रम छ यसको चेयरम्यान डिसी साहबलाई बनाएको छ, श्री डिसी साउथ श्री रगुल के, हाम्रो एसपी साउथ, यस्तै प्रकारले आरबिआईका चिफ म्यानेजर अथवा अफिसर इन्चार्ज सिक्किम, नाबार्डबाट जसले आफ्नो वक्तव्य राख्नुभयो जीएम, लिड ब्याङ्कबाट तपाईँ जति पनि अधिकारी अनि लिड ब्याङ्कका सबै ब्याङ्कर्सहरू, जीएम अफिसरगण र हाम्रो बिचमा अन्य जति पनि सदस्यहरू हुनुहुन्छ, अधिकारी हुनुहुन्छ अनि विशेष गरेर यो कार्यक्रममा महत्त्वपूर्ण जो कृषक वर्ग हुनुहुन्छ, जो दक्षिण जिल्लाको सबै समष्टिबाट एकजना दुईजना गरेर तपाईँहरू आउनुभएको छ अनि हाम्रो माझमा सोसियल मिडिया, आइपिआरदेखि लिएर गएर जति पनि मिडिया पत्रकार समूहबाट तपाईँहरू हुनुहुन्छ, सबैलाई एकपल्ट फेरि पनि यो कार्यक्रममा सम्झना गर्दै म छोटकरीमा दुई चारवटा कुरा राख्न चाहन्छु। यो डेभलपमेन्ट थ्रु क्रेडिटको महत्त्व के हो? यसको महत्त्व हो सिक्किमको हाम्रो अति आदरणीय कृषक वर्गलाई कसरी हुन्छ उन्नति गराउने, कसरी हुन्छ तपाईँहरूलाई उन्नति होस्, तपाईँहरूको आर्थिक स्थिति मजबुत होस् भनेर यो कार्यक्रम ब्याङ्कसँग मिलेर कहिल्यै भएको थिएन। यो एउटा हिस्टोरिक कार्यक्रम सम्माननीय आजका मुख्य अतिथि एवं मुख्यमन्त्री महोदयको अगुवाईमा, उहाँको निर्देशमा, सल्लाहमा कसरी हुन्छ हाम्रो ग्रामीण क्षेत्रमा हाम्रो फार्मर्सहरूको आर्थिक अवस्था चाहिँ।
हुनुपर्छ भनेर यो सोच राखेर यो गरेको कार्यक्रममा तपाईहरुलाई के छ भने ब्याङ्कबाट विभिन्न स्किमको लोनहरू पाइन्छ जो चाहिँ हाम्रा फार्मर्सहरूलाई याद हुँदैन। यसपालि हामीले एउटा एवेरनेस जस्तो कार्यक्रम राखेर तपाईहरुलाई यो लोन चाहिँ विभिन्न स्किम जस्तै एमएसएमई को स्किमबाट जस्तै तपाईको मुद्रा होस्, डिजिएस होस्, अरू जति पनि केसीसी लोन होस्, यस्ता विभिन्न स्किम छ जो ब्याङ्कले लोन दिनुहुन्छ जसमा सब्सिडी छ। अनि त्यो सब्सिडी ब्याक इन्डेड सब्सिडी हो। त्यो चाहिँ तपाईहरुले 10 लाख या 5 लाख, 2 लाख, 1 लाख लोन लिनुहुन्छ। अनि लोन लिएर तपाईले गाईको भैँसी किनेर पाल्ने, बाख्रा पाल्ने, सुँगुर पाल्ने, सब्जीको खेती गर्ने, अलैँची लगाउने, हल्दी लगाउने, अदुवा लगाउने, कुनै पनि खेती गर्नुको लागि तपाईहरुको गोजीमा पैसा हुँदैन। त्यो पैसाको सहयोग ब्याङ्कबाट दिने अनि तपाईले त्यसबाट उब्जनी गरेर ब्याङ्कलाई तपाईले रिपेमेन्ट गर्नुहुन्छ। अनि जब तपाईको जुन कार्यक्रम तपाईले लोन लिनुभएको छ त्यो सकेपछि तपाईलाई ब्याक इन्डेड सब्सिडी भनेर जति जस्तै 2 लाख रुपियाँ लोन लिनुभएको छ, 35% तपाईको छुट छ भने त्यो छुट चाहिँ तपाईको ब्याङ्कको खातामा तपाईको नाममा पस्छ अनि तपाईलाई त्यसले सहायता हुन्छ। अनि तपाईले यदि निरन्तर तिर्नुभयो, लोन लिएर नतिर्ने जुन अघिबाट पनि कुरा आएको थियो, कतिवटा विगत कुराहरू एक्सपिरियन्सहरू छ, तर मलाई लाग्छ अब हाम्रो सिक्किममा यसरी डिफल्ट हुने काम हुनेवाला छैन। किन? मैले गाई किने, मैले भैँसी किने लोन लिएँ, म दुई तिनवटा भैँसी पाल्छु, त्यसले दुध दिन्छ, दुध डेरीमा बेचेर अनि त्यहाँदेखि त्यसको पाठा बेच्छु, त्यसको गोबरबाट भर्मी कम्पोस्ट बनिन्छ, त्यसको पिसाब पनि बिक्री हुन्छ, अनि त्यो जम्मै कुरा बिक्री हुन्छ। त्यो बिक्री बिखान भएपछि तपाईँ र मलाई पैसाको अनिकालबाट हामी मुक्त हुन्छौँ। तपाईँ अर्कोलाई बाँकी दिने हुनुहुन्छ, अर्काकोबाट बाँकी लिने होइन। अनि तपाईँले लोन तिरिसकेपछि तपाईँमा क्यापिटल पैसा अब आयो, अनि तपाईँ आफैले फेरि त्यसलाई बढाउँदै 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 2 लाखबाट सुरु गर्नुभएको तपाईँको व्यवसाय तपाईँले 10 लाख, 20 लाख, 25 लाखसम्म बनाउन सक्नुहुन्छ। यसले गर्दा एउटा मौका छ र म यहाँबाट ब्याङ्कर्सहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूले सजिलैसँग हाम्रो हरेक निर्वाचन क्षेत्रमा 900 जनाको आवेदनलाई तपाईँले मन्जुरी गर्ने भनेर अस्ति मिटिङमा डिक्लेयर गर्नुभएको छ। जुन जुन ठाउँमा जुन जुन ब्याङ्क छ, जुन जुन क्षेत्रबाट उहाँहरूले आवेदन गर्नुभएको छ, सजिलैसँग उहाँहरूलाई त्यो लोन भुक्तान गरिदिने अनि हाम्रो लिने तपाईँ सम्पूर्ण कृषकवर्गलाई पनि सरकारको तर्फबाट अनुरोध छ, तपाईँहरूले गाईको लोन लिएर अर्को चिज काम नगर्नुहोस्। गाई बाख्राको कुनै पनि लोन लिनुहुन्छ, तर म यो लोन लिन्छु, मेरो घरमा एक माउ गाई छ, यही गाई देखाएर पैसा चाहिँ लिनु पर्यो, म अर्को चिजमा चलाउनु पर्यो भनेर सोच्नुभयो भने तपाईँ उन्नति हुँदैन। तपाईँको सरकारको योजना के हो? तपाईँ गरी खाने हुनुपर्छ। अहिले तपाईँलाई 50,000 पैसा चाहियो, फुत्ते निकाल्न हामी गाउँलेले सक्दैनौँ। यो थप यो लोन मार्फत सब्सिडी दिएर तपाईँले जुन कुराको लागि लोन माग्नुहुन्छ त्यो काम गर्नुभयो भने लेखेर राख्नुहोस्, आउने 2 वर्ष 3 वर्षभित्रमा तपाईँ अरूलाई लोन दिने हुनुहुन्छ। लोन कर्ज ब्याङ्कबाट लिनु पर्दैन, तपाईँले गाउँलेलाई लोन दिने हुन सक्नुहुनेछ इमान्दारीसँग हामीले गर्यौँ भने। यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्ण अति आदरणीय दक्षिण जिल्लामा आज त कम्ती मात्र कृषक हुनुहुन्छ, हरेक निर्वाचन क्षेत्रलाई एक सौ एक सौ जनालाई फर्म वितरण गरेको छ। तपाईँहरू जति पनि विधायक महोदय हुनुहुन्छ त्यो फर्ममा विधायकले सही सिग्नेचर गर्नुपर्नेछ। अनि त्यस्तै प्रकारले तपाईँको स्क्रुटिनी गरेर आफ्नो ठाउँमा कसले गर्छ, यदि 3 माउ गाई छ उहाँले लोन माग्नुहुँदैछ भने अझै 2 माउको 3 माउ गाई पाल्ने लोन माग्नुहुन्छ भने उहाँलाई दिलाइदिनुहोस्। जसले गर्नुहुन्छ उहाँलाई चाहिँ यो दिनु पर्यो, नगर्ने मान्छेलाई दिँदाखेरि उहाँले त्यो नगर्दाखेरि उहाँ ऋणमा फेरि डुब्नुहुन्छ अनि नोक्सान तपाईँलाई हुन्छ। ब्याङ्कले लोन त लिन्छै लिन्छ, पछाडि ताला लगाएर पनि माग्नै पर्छ, कानुन हो। यदि तपाईँले 2 लाख लोन लिएर एक वर्षमा त्यो लोन छिन्ती गर्नुभयो भने ब्याङ्कको प्रावधान के छ, तपाईँको फेरि तपाईँलाई 2 लाख लिनुभएको छ भने ब्याङ्क आफै आएर तपाईँलाई भन्छ लु 4 लाख लोन लानुहोस्, तपाईँ इमान्दारीसँग तिर्नुहुँदैछ। सब्सिडी पनि अझै 3% रेट अफ इन्ट्रेस्टमा पनि घटाउने कुराहरू अघि हामीले नाबार्डबाट सुन्दै थियौँ। र म नाबार्डको नयाँ हाम्रो म्यानेजर आउनुभएको छ, हाम्रो एमडी आउनुभएको छ यहाँ, उहाँलाई पनि म अनुरोध गर्छु, जुन पनि भारत सरकारले ब्याङ्कहरूको माध्यमबाट सब्सिडी दिन्छ, त्यो प्रोजेक्ट दिन्छ, हाम्रो हरेक गाउँलेहरूलाई प्रोजेक्ट बनाउने सहायता अस्तिको मिटिङमा नाबार्डले जिम्मेवारी लिएको छ। हाम्रो फर्स्ट मिटिङमा नाबार्डले प्रोजेक्ट बनाइदिने, एग्रिकल्चरको होस्, गाईको होस्, अरू कुनै पनि छ भने इनिसिएटिभ लिएर उहाँलाई स्याम्पल दिएर जिम्मेवारी चाहिँ नाबार्डलाई दिएको छ। यो अस्तिको फर्स्ट मिटिङले निर्णय गरेको छ। त्यस्तै प्रकारले लिड ब्याङ्कले जम्मै ब्याङ्कर्सहरूलाई भेला पारेर उहाँहरूले गाउँमा लोन दिने। मैले यहाँनिर पनि आज हेरेँ, सिस्को ब्याङ्कको लिस्ट छैन रहेछ। यहाँनिर सिस्को ब्याङ्कको नाम आएको देखिनँ, किन हो हामीलाई थाहा छैन। हरेक ब्याङ्कले तपाईँहरूलाई म्यान्डेटरी हो, यो तपाईँहरूले कृषि क्षेत्रमा लोन दिनु पर्यो। अनि रिपेमेन्टको लागि हेर्नुहोस् त, सिक्किम सरकार आफै आएर तपाईँहरूको ब्याङ्कलाई सपोर्ट गरिदिनु हुँदैछ। हामी लोनको रिपेमेन्टको लागि डिपार्टमेन्ट एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्रीको हाम्रो अधिकारीगण, सचिवहरू सबैजना लागेर तपाईँ तय तरिकाहरू, नियमहरू, गाउँलेलाई कसरी फाइदा हुन्छ, गाउँ गाउँमा भिएलडब्लु, भेटनेरी अफिसर, हाम्रो फिल्ड एसिस्टेन्टहरू, डिपार्टमेन्ट डिस्ट्रिक्टको इन्चार्जहरू सबैजना लागेर तपाईँलाई सपोर्ट गर्ने। तपाईँले के को लागि लोन लिनुहुन्छ यदि तपाईँले जान्नु भएन भने हाम्रो डिपार्टमेन्टको अधिकारीलाई आएर सिधै सोध्नुहोस् कि यो कुराको लागि मैले जानिनँ, नोक्सान हुने रहेछ, हामीलाई कसरी यसलाई फाइदा हुने गर्नु। हाम्रोमा बिउ, बिजन, टेक्नोलोजी जम्मै डिपार्टमेन्टमा छ अनि त्यो चाहिँ कृषक वर्गलाई दिने हो र तपाईँले त्यसबाट पनि फाइदा लिन सक्नुहुन्छ। यसकारण म धेरै समय नलिएर एउटै मकसद, एउटै नारा, हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको 70% भन्दा बेसी हाम्रो नागरिकहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ। गाउँमा हाम्रो व्यवसाय छ, हामी गाउँ बस्तीमा खेती कुदालो गरेर खानेहरू छौँ। अनि तपाईँहरू यत्रो सम्पूर्ण जनतालाई समर्पित सरकार आफै आएर सहयोग गर्न तयार छ भने अब यदि बिमारीले दबाई खाएन भने बिमारी जाति हुँदैन। डाक्टरले जति नै उपचार गरेर राम्रो दबाई दियो भने पनि यदि मदौरोले दबाई खाएन टाइममा भने त्यो बिमारी जाति हुँदैन। अनि हामीले तपाईँहरूलाई लोन दिने प्रावधान मिलाएको छ, तपाईँलाई सहयोग गर्ने प्रावधान मिलाएको छ। अब गर्ने जिम्मेवारी चाहिँ तपाईँ अति आदरणीय कृषक वर्गको, तपाईँहरू गर्नुहोस्। तपाईँलाई के कुरा चाहिन्छ? पानीको ट्याङ्की चाहिन्छ, पाइप चाहिन्छ, मल चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, पावर टिलर चाहिन्छ, हरेक कुरा के छ सिक्किम सरकार दिनु तयार छ। तपाईँहरूले खालि गर्ने क्षमता अगाडि बढाएर काम गर्नुहोला। अनि हाम्रो सिक्किम जिडिपीमा हामी कृषि क्षेत्रबाट, पशुपालनबाट हाम्रो इकोनोमिक कन्डिसन चाहिँ हाम्रो उँभो उठ्नेछ। तपाईँ आज 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ कसैलाई बाँकी मागेर बिमारी हुँदा आफ्नो गोजीमा पैसा नहुँदा अर्काकोमा मागेर हस्पिटल जाने योग्य त्यस्तो खालको क्षमता छ भने अब यो पेसा, यो लोन तपाईँले लिएर आफ्नो ठाउँमा काम गरेर तपाईँ भोलि अर्को बिमारी हुँदाखेरि उहाँलाई सहयोग गर्न तपाईँ 1000 होइन लाख रुपियाँसम्म पैसा सपोर्ट गर्ने तपाईँ आफै मालिक बन्न सक्नुहुन्छ। यदि यो दबाई खानुभयो भने। सरकारले दबाई दिँदैछ, ब्याङ्कले दबाई दिँदैछ, अब खालि नियमित रूपमा बिहान बेलुका लिने जिम्मेवारी चाहिँ हामी कृषकको हो। त्यसको मतलब चाहिँ के हो भने सरकारले योजना बनाएको कुरालाई तपाईँहरूले मानेर इमान्दारीपूर्वक त्यसलाई पालन गर्नुभयो भने भोलि हाम्रो सिक्किमको जिडिपी इकोनोमिक कन्डिसन चाहिँ हाम्रो कृषि क्षेत्रबाट, पशुपालन क्षेत्रबाट, फिसरिजबाट, फ्लोरिकल्चरबाट हामी अगाडि बढ्न सक्छौँ। सबै कुराको ब्रान्ड नयाँ नयाँ नाम आउँछ, चेन्ज हुन्छ, तर भात खाने चामलको ब्रान्ड अर्को आउनेवाला छैन, दुधको ब्रान्ड अर्को आउनेवाला छैन, मासुको ब्रान्ड अर्को आउनेवाला छैन। अनि एउटै मात्र लङ एभर लास्टिङ बिजनेस गर्ने क्षमता भएको क्षेत्र चाहिँ हो पशुपालन र कृषि, जसलाई चाहिँ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले एक नम्बरको अगाडि राखेर अगाडि बढाउन हामी सबैजनालाई लगाउनु भएको छ भने अब हामी कृषि क्षेत्रमा पनि अगाडि बढ्ने। म अर्को कुरा एउटा भन्छु, सरकारले तपाईहरुलाई विश्वको हरेक कन्ट्रीमा गएर सोद्धा पनि हुन्छ, अनि भारतको त कुनै पनि स्टेटमा छैन, सरकारले दुधको दाम यति बेसी बढाइदिएको। एकपल्ट हामी जम्मै कृषक वर्ग हामी सबै मिलेर सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवादको ताली बजाउनुपर्छ। किन? 1 लिटर दुधमा 19 रुपियाँ दुधको दाम बढाउनु भनेको खेलाची कुरा होइन। 32 रुपियाँ, तपाईँको 23 रुपियाँबाट 32 रुपियाँ, अनि 32 रुपियाँमा अझै 8 रुपियाँ सरकार स्वयंले इन्सेन्टिभ दिएर 40 रुपियाँ मिनिमम राखेको छ। त्यो त पाउँछै पाउँछ, त्यसमा फ्याट बस्यो भने तपाईँले 68 रुपियाँसम्म दुधको दाम पाउनुहुन्छ। अब तपाईँको इन्कम जेनेरेट गर्न अझै त्योभन्दा बेसी खाद्यान्नमा पनि अलैँची, हल्दी, अदुवा, फापर यस्ता चिजहरूमा पनि सरकारले दाम अझै इन्सेन्टिभ दिने कुरा हुँदैछ। यो सम्माननीय मुख्यमन्त्री महोदयले तपाईँहरूलाई अवगत गराउनुहुन्छ। यसले गर्दाखेरि अब एउटै मात्रै सजिलो, दरिलो, दिगो हामी आर्थिक स्थिति मजबुत गर्ने उपाय भनेको कृषि पशुपालन हो। र यसको लागि जुन ब्याङ्कर्सहरू अनि हरेक क्षेत्रमा जस जसले सहयोग गरेको छ, हाम्रो डिपार्टमेन्ट अन्य डिसी साहबदेखि लिएर हाम्रो साउथको animal husbandry, agriculture, horticulture in-charge, तपाईँहरूको टिम सबै डिपार्टमेन्टको तलदेखि माथिसम्म तपाईँहरूले यो काम जिम्मा लिएको छ। 900 जनालाई यसपालि फर्स्ट फेजमा यो लोन पाउनुहुनेछ र म डिपार्टमेन्टको जो पनि नोडल अफिसर हुनुहुन्छ तपाईँको मार्फत हरेक निर्वाचन क्षेत्रको विधायक महोदय र त्यहाँको इन्चार्ज, त्यहाँको पार्टी कार्यकर्ता, पञ्चायतसँग मिलेर सही मान्छेलाई छनौट गरेर सही मान्छेको हातमा त्यो लोन पुग्ने तपाईँहरूले त्यसलाई सहयोग गर्नुहुनेछ। अनि डिसी साहब साउथ उहाँको अगुवाईमा सबै कुरा यदि कहाँ के कमी हुन्छ, कुन कुरा पुग्दैन, के पुग्दैन, हरेक कुरामा सहायता गरिदिने पनि म मेरो डिपार्टमेन्टको तर्फबाट म उहाँहरूलाई अनुरोध गर्छु। र अन्तमा तपाईँहरू सबैलाई फेरि पनि एकपल्ट यो पेसा, यो जुन योजना एउटा हिस्टोरिक योजना सुरु गरेको छ सिक्किम सरकारले, यो ब्याङ्कहरूले पनि तपाईँ जति पनि म्यानेजर हुनुहुन्छ तपाईँहरूलाई सरकार आफैले सपोर्ट गर्दैछ। यसले गर्दा तपाईँहरू पनि अझै अगाडि बढेर खुलेर कृषकहरूलाई सहायता गर्नुहोला र आउने दिन यसको रिजल्ट 2-3 वर्ष बादमा सिक्किममा अवश्य पनि हुनेछ। अनि हाम्रो सम्पूर्ण कृषकवर्ग गरी खाने अनि अरूलाई दिएर नपुरिदिने क्षमता भएका हुनुपर्छ भन्ने स्लोगन डेभलपमेन्ट थ्रु क्रेडिट नामक जुन एउटा हामीले स्लोगन लिएका छौँ, यसबाट अवश्य फाइदा पुग्छ भन्ने आशा राख्दै म सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद।